नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियोमा म म्युचुअल फन्ड, सामूहिक लगानी कोष, त्यसको बारेमा कुराकानी गर्दैछु। यो म्युचुअल फन्डको बारेमा सायद तपाईँले सुन्नुभयो होला। यो लगानीकर्ता अथवा इन्भेस्टर, सेयर, आइपिओ यी सुन्दै गर्दाखेरि म्युचुअल फन्डको बारेमा पक्कै पनि तपाईँले सुन्नुभयो र तपाईँहरूमध्ये धेरैलाई थाहा पनि छ। थाहा छ भने एकचोटि फेरि रिभ्यू हुन्छ, थाहा छैन भने नयाँ चिज थाहा हुन्छ। मलाई आशा छ यो म्युचुअल फन्डको बारेमा पनि बुझाउन सक्नेछु। यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था Way to Success Consulting and Training Center, जहाँबाट तपाईँले प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुन्छ। हामीले विदेशमा हुने साथीहरूको लागि पनि सेयर भर्नको लागि इजी होस् भनेर उहाँहरूलाई एउटा ट्रेनिङ र डकुमेन्टेसन सपोर्ट गर्छौँ। तपाईँ पनि कुनै देशमा हुनुहुन्छ भने हामीलाई एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, श्रम गर्नुपर्नेछ, अनलाइनबाट श्रम रिन्यू गर्नुपर्नेछ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले इन्टरनेसनल ड्राइभिङ लाइफ पर्मिट पनि प्रोभाइड गर्छौँ। यो चाहिँ युएसको एउटा कम्पनीसँग हामीले कोलाबोरेसनबाट गर्छौँ। यदि तपाईँसँग कुनै पनि लाइसेन्स छ भने त्यसलाई तपाईँले इन्टरनेसनल बनाउन सक्नुहुन्छ, ताकि 167वटा कन्ट्रीमा तपाईँले चलाउनुहोस्। जस्तै तपाईँसँग बाइकको छ भने बाइकको, गाडीको छ भने गाडीको, जे छ त्यसैको। यो वित्तीय सङ्घ संस्थाहरूमा अथवा हाम्रो वित्तीय फाइनेन्सियल म्यानेजमेन्टमा आउने चिजहरूमध्ये म्युचुअल फन्डको बारेमा पनि हामीले जान्नै पर्ने हुन्छ। यो म्युचुअल फन्ड, अब सिम्पल कुराकानी गरौँ। म्युचुअल भनेको साझेदारी होइन, साझा, म्युचुअल साझा। यसलाई कसरी बुझौँ भन्दाखेरि सेयर मार्केटमा सेयरहरू घटबड भइरहेको हुन्छ। म एउटा सेयर, मसँग पैसा छ, सेयर मार्केटमा लगानी गर्न चाहन्छु, तर मसँग सेयर मार्केटमा लगानी गर्नको लागि आइडिया पनि छैन र आइडिया कहिलेकाहीँ भए पनि टाइम छैन मसित। तपाईँ हुनुहुन्छ, तपाईँसँग पैसा छ, सेयर मार्केटमा लगानी गरेर रिटर्न आउँछ भन्ने पनि थाहा छ, तर तपाईँलाई पनि गन्जागोल लाग्छ, कता जाऊ, यसो गर उसो गर, खल्ली भली त्यो गर्नुभन्दा बरु यस्ता संस्थाहरू हुन्छन्, यस्ता संस्थाहरू छन् नेपालमा केही, जसले तपाईँ हामी जस्ता मान्छेहरूको पैसालाई एकत्रित गरेर उनीहरूले कुनै कम्पनीहरूको सेयर किनिदिन्छन् अथवा उनीहरूले म्यानेज गर्छन्। मानौँ फर इक्जाम्पल तपाईँसँग 1000 रुपियाँ छ, मसँग 1000 रुपियाँ छ, अर्को एकजनासँग 1000 रुपियाँ छ, सबैसँग हजार हजार रुपियाँ गरेर 1 करोड रुपियाँ भयो, 1 अरब रुपियाँ भयो। अब तिनीहरूले त्यो 1 अरब रुपियाँलाई विभिन्न ठाउँहरूमा लगानी गर्न सक्छ, विभिन्न सेक्टरहरूका स्टकहरू, सेयरहरू किन्न सक्छन्। किनेर त्यसबाट आउने प्रफिट हामीलाई पनि दिन्छन्। र अब हामीले उनीहरूलाई के दिनुपर्छ त भन्दाखेरि त्यो एउटा निश्चित पर्सेन्टेज उनीहरूको लागि सरकारले नियमन निकाय छ, उसले तोकिदिएको एउटा पर्सेन्टेज हुन्छ, त्यो चाहिँ उनीहरूले लान्छन्। अब अझै यसलाई कसरी बुझौँ भने कुनै कम्पनी हुन्छन्, ती कम्पनीहरूले हामी जस्ता साना लगानीकर्ता अथवा ठुलै लगानीकर्तालाई एकत्रित गरेर उनीहरूको पैसालाई त्यो संस्थाहरूले लगानी गरिदिन्छन्। अब त्यो संस्थाहरू कस्तो मान्छेको हुन्छ भन्दाखेरि त्यो संस्थाहरू कुनै एक्सपर्टहरूको, जसले चाहिँ मार्केट रिसर्च गरेर कुन सेयरमा पैसा लगाउँदा ठिक होला, कुन सेक्टरमा पैसा लगाउँदा ठिक होला भनेर त्यता लगाउँछन्। र कहिलेकाहीँ चाहिँ उनीहरूले यदि सेयर भेटिहालेनन् भने नर्मल्ली फिक्स्ड डिपोजिटमा पनि राख्न सक्लान् केही समयको लागि, त्यस्तो पनि गर्छन्। अब कतिपय यहाँ न्युजहरूमा आउँछ म्युचुअल फन्डहरूले पैसा चाहिँ सबै फिक्स्ड डिपोजिटमा राखेर त्यसको रिटर्न मात्रै दिए अरे भनेर। अब हामीले पाउने रिटर्न के त भन्दाखेरि यदि तपाईँले कुनै पनि म्युचुअल फन्डमा आफ्नो पैसा लगाउनु भयो भने यदि त्यो कम्पनीले, त्यो म्युचुअल फन्डले सेयरमा लगानी गरेर अथवा लगानी गरेको पैसाबाट रिटर्न पाएर प्रफिट कमायो भने तपाईँले पनि पाउनुहुन्छ। यदि प्रफिट कमाएन भने तपाईँले पाउनुहुन्न। यो भनेको रिस्क हो। तर जति हामी इन्डिभिजुअल्ली रिस्क सेयर मार्केटमा, जस्तै मानौँ तपाईँ ब्रोकरकोमा जानुभयो, अब फेरि ब्रोकर र म्युचुअल फन्ड कम्पनी भनेको अलग अलग हो। ब्रोकर भनेको तपाईँले जब कुनै पनि सेयर किन्न चाहनुहुन्छ अथवा बेच्न चाहनुहुन्छ भने एउटा ट्रेडरको भूमिका खेल्छ। उसले सल्लाह पनि दिन मिल्दैन कि तपाईँले यो किन्नुहोस् यो बेच्नुहोस् भनेर। अनि इन्डिभिजुअल्ली तपाईँ आफैले त्यसलाई किन्नुहुन्छ या बेच्नुहुन्छ, उसले एउटा भूमिका मात्रै खेल्छ। तर म्युचुअल फन्ड कम्पनीहरू कस्ता कम्पनी हुन् भने उनीहरूले आफै तपाईँको पैसा हालिदिन्छन्, आफै किनिदिन्छन्, आफै बेचिदिन्छन्, उनीहरूले ट्रेड गरिरहेका हुन्छन् र त्यसको पाएको प्रफिटबाट तपाईँलाई प्रफिट दिन्छन्। अब अर्को एउटा कुरा भनौँ, म्युचुअल फन्डमा नेपालमा लगानी गर्न ठिक हुन्छ कि हुँदैन? नर्मल्ली त ओपन एन्डेड र क्लोज एन्डेड भन्ने दुई टाइपका म्युचुअल फन्डहरू हुन्छन्। सरकारले ओपन इन्डेड सायद धेरै छैनन् होला। सरकारले अहिले हामीले जुन मेरो सेयरमा देख्छौँ नि, त्यो चाहिँ क्लोज इन्डेड हो। त्यो निश्चित टाइम अवधिको लागि हुन्छ, नर्मली 10 वर्षको लागि। त्यो 10 वर्षको लागि कुनै एउटा म्युचुअल फन्ड लगाइन्छ, मतलब 10 वर्षसम्ममा तपाईँले 10 वर्षसम्म रिटर्न पाउनुहुन्छ या 10 वर्षमा एकमुष्ट तपाईँले लगाएको पैसा र त्यो पाएको रिटर्न। अब लसै भयो भने त पैसा पनि घट्ला, त्यहाँ पनि हुनसक्छ, त्यो रिस्कको फ्याक्टर हो फेरि। र राम्रो भयो भने 10-12%, 15%, 20% त्यो रिटर्न उनीहरूले दिन पनि सक्छन्। अब त्यो कारणले गर्दाखेरि यदि सेयर मार्केट राम्रो भइरहेको अवस्थामा म्युचुअल फन्डहरूले पनि हामीलाई रिटर्न राम्रो दिन सक्छन्। यदि सेयर मार्केट नराम्रो भइरहेको अवस्थामा म्युचुअल फन्डहरूले पनि हाम्रो रिटर्न नराम्रो दिन सक्छन्। अथवा एकदमै डाउन भयो, सेयर मार्केट कोल्याप्स भयो, एकदम बियर ट्रेन्ड भन्छ, सब एकदम तल झरिरहेछ, यो अवस्थामा उनीहरूले अब हामीले एक्लै धेरै डुब्न सक्थ्यो भने उनीहरूको कम डुब्ला, तर पैसा चाहिँ डुब्छ, फेरि यहाँनिर पनि डुब्न सक्छ। त्यो भएर अब हामीले यसैमा पनि केही म्युचुअल फन्डका कम्पनीहरू छन्, मैले ठ्याक्क रिकमेन्ड गर्न चाहिनँ कुन चाहिँ ठिक होला, पछि कुनै गरौँला त्यस्तो भयो भने। तर हामीले पहिला अब म्युचुअल फन्डहरूले कुन कुन म्युचुअल फन्ड कम्पनीहरूले कस्तो कस्तो रिटर्न दिएका छन् इन पास्टमा मानौँ फर इक्जाम्पल हरेक वर्ष रिटर्न दिइरहेका छन्, त्यो पनि 12-15% का दरले भनेदेखि त्यो एक हिसाबले राम्रो हो। फेरि मानौँ फर इक्जाम्पल तपाईँको हाम्रो पैसा हामीले लगाएको ठाउँमा हरेक वर्ष 5-6% इन्फ्लेसन हुन्छ, नर्मल सेभिङमा राख्यो भने 2-3% अहिले त, नत्र 4% 5%, फिक्समा राख्दा 7-8%, सेयरमै लगानी गरेर पनि हामी एक्लै चलाइराख्दाखेरि एकदम हाम्रो टाइम नहोला, त्यो झ्याउ होला, भनेको 15-16% 20% रिटर्न दिन सक्यो एभ्री इयर भनेदेखि चाहिँ त्यहाँनिर के भयो, ग्रेट भयो, राम्रो भयो। अब होइन 3 वर्षमा 20% दियो मानौँ भनेदेखि वर्षको हिसाबले हिसाब गर्नुहोस् कति पर्सेन्ट रिटर्न दिइरहेको छ भनेको त लस भयो नि त त्यहाँनिर। मैले अघिल्लो भिडियोमा तपाईँलाई डिबेन्चरको बारेमा तपाईँ नेपाल ब्याङ्क लिमिटेडको डिबेन्चर अप्लाई गर्ने होला कि नगर्ने होला भन्ने एउटा क्वेसनको एन्सर जुन दिएको थिएँ, यहाँ पनि पहिला तपाईँले आफ्नो पैसाको रिटर्न कति चाहनुहुन्छ त्यो चाहिँ पहिला डिसाइड गर्नु पऱ्यो कि। अब मैले रिटर्न चाहिँ यति चाहन्छु, रिटर्न त धेरै नै चाहिन्छ त मलाई मेरो पैसाको 20% रिटर्न चाहियो हरेक वर्ष। अहिले 1 लाख छ भने अर्को वर्ष 1,20,000 हुनु पऱ्यो मसित। म चाहन्छु, मैले चाहेर मात्रै त भएन, मसित त्यो वे पनि हुनु पऱ्यो, मसित त्यो बिजनेस गर्न सक्छु, मैले मेरै बिजनेसमा लगानी गर्छु किन अरूको बिजनेसमा लगानी गर्छु, गर्दिनँ। इन केस अफ मेरो बिजनेस स्केलेबल हुनेवाला छ भने, अब होइन स्केलेबल हुन सक्दैन, अरूको बिजनेसमा राम्रो भइरहेछ, म सेयरमा पनि स्टडी गरिरहेको छु, राम्रो गर्न सक्छु भन्यो भने मैले सेयरमा लगानी गर्न सक्छु। तर आइपिओमा चाहिँ फेरि कुरा अर्कै छ है, आइपिओको त अलिकति त्यो 20% भन्दा राम्रै धेरै राम्रो रिटर्न आउँदै हुन्छ। त्यसैले इक्विटी फन्डहरू तपाईँको म्युचुअल फन्डहरूमा पनि लगानी गर्दाखेरि कम्पनीको हिस्ट्री हेरेर कम्पनीले कति दिइरहेको छ र कम्पनीले त्यसो हेर्दै गर्दै गर्दाखेरि कम्पनीले कहाँ कहाँ लगानी गरेको छ, कम्पनीमा कस्ता मान्छेहरू छन्, यदि उनीहरूले पहिला राम्रो ठाउँमा रिटर्न, राम्रो ठाउँमा लगानी गरेर राम्रो रिटर्न दिइरहेका छन् भने फ्युचरमा पनि दिन्छन्। In case of market crash भयो, मार्केट तल गयो भने पनि त्यो अवस्थामा उनीहरूले हामीलाई धेरै घाटा खानबाट बचाउँछन्। त्यो अवस्थामा सधैँ घाटै नहोला, कहिले फाइदा कहिले घाटा होला होइन, मार्केटमा त्यो त भइ नै हाल्छ। त्यो हुँदाहुँदै पनि धेरै घाटा हुनबाट उनीहरूले बचाउँछन्। त्यही भएर त्यस्तो कम्पनीहरूको म्युचुअल फन्ड किन्दाखेरि राम्रो हुन्छ। म्युचुअल फन्ड सेकेन्डरी जुन क्लोज इन्डेड म्युचुअल फन्डहरू हुन्छ त्यो सेकेन्डरी मार्केट नेप्सेबाट हामी ब्रोकरसँगैबाट पनि किन्न पाउँछौँ। र साथै मैले एउटा भिडियो कोर्स रेडी गरिरहेको छु, यसको बारेमा अलि डिटेलमा आइपिओ, पर्सनल फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर सेकेन्डरी मार्केटमा सुरु कसरी गर्ने, कस्ता टाइपका सेयरहरू हामीले किन्दाखेरि राम्रो हुन्छ, ठिक हुन्छ, इन्भेस्टमेन्टको पर्पजले, ट्रेडिङ भन्दा पनि त्यो विषयमा मैले एउटा भिडियो कोर्स रेडी गरेको छु, यहाँहरूले गरिरहेको छु अहिले, छिट्टै यहाँहरूले पाउनुहुनेछ। त्यसको लागि हाम्रो दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आज्ञा चाहन्छु। हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला, आफ्नो र आफ्नाको ख्याल गर्नुहोला। सधैँ समय एउटै हुँदैन, समय पक्कै पनि चेन्ज हुन्छ, तर जब समय चेन्ज हुन्छ, चेन्ज हुँदाखेरि पनि हामीले आफूलाई पनि चेन्ज गरेर निस्किनुपर्छ। अहिलेको समय सिक्ने समय हो, सिक्नमा फोकस गरौँ। नमस्ते।